हेलो नमस्ते, welcome back to my channel Flavours of Nepal. आज मैले यहाँहरूलाई माछाको झोल रेसिपी लिएर आएकी छु। माछाको झोल बनाउँदा मैले माछालाई नतारी बनाउने गरेको छु। यो चाहिँ एकदम खानाको लागि पनि स्वस्थ अनि मिठो हुन्छ। यसो गर्दा गनाउँछ भन्नुहुन्छ भने यो रेसिपीले चाहिँ बनाउनु भयो भने गनाउँदैन है। ल लागौँ है त बनाउनतर्फ। मैले माछाको झोल बनाउनको लागि 1 केजी रौँ माछालाई लिएर ठुलो भाँडामा राखेर यसरी अलिकति नुन र कागतीको रसलाई राखेर मजाले मुछ्दैछु। यसो गर्दा चाहिँ माछाभित्र भएको फोहोरहरू सबै राम्रोसँग जान्छ र यसरी मजाले मिची मिची यसलाई चाहिँ नुन र कागतीको रसले यसरी सबैतिर यसरी मिक्स गर्ने। अब यति गरिसकेपछि सफा पानीमा 5-6 पटक राम्रोसँग धोएर फेरि मैले बलमा राखिसकेँ। हेर्नुहोस् त, अब यसमाथि अलिकति बेसार, अलिकति कागतीको रस र अलिकति नुन, जिराको धुलो राखेर मजाले यसलाई चाहिँ मिक्स गर्नुपर्छ। सबैतिर लाग्ने गरी हातले मजाले मिक्स गर्ने। यसरी नतारिकन बनाइएको माछा चाहिँ स्वास्थ्यको लागि एकदमै राम्रो र मैले थोरै तेल युज गरेर नतारिकन बनाउँदैछु। यसरी नतारी बनाउँदा काँचो गनाउँछ, मलाई मन पर्दैन भन्नुहुन्छ होला, त्यस्तो गनाउने पनि हुँदैन। एकचोटि ट्राई गरेर हेर्नुहोला, काँचो त गनाउँदै गनाउँदैन र एकदमै मिठो हुन्छ साथीहरू। एकचोटि ट्राई गर्नुहोला है त। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ, मन परे लाइक अनि सब्सक्राइब पनि गरिदिनु होला र अन्तिमसम्म हेर्नुहोला। अब यति मिक्स गरिसकेपछि 10 मिनट जति ढक्कन लाएर छोपेर छोडिदिने। अनि यता कराईमा अलिकति तेल राख्ने, यो चाहिँ मसलाको लागि हो। अब यसमा जिरा धनियाँ राखेर म फुराउने। अब ठुलो साइजको एउटा प्याजलाई यसरी ठुल्ठुलो चानामा काटेर मैले चाहिँ माथिबाट राखेँ। अब यसलाई पनि मजाले एकछिन चलाउँदै पकाउनु पर्छ। अनि माछाको मात्रा अनुसार टमाटर थपघट गर्न सकिन्छ। मैले चाहिँ सानो साइजको टमाटर 5-7 वटा लिएको छु। यसरी टमाटरलाई पनि माथिबाट राखेर मजाले चलाउने एकछिन। अब एकछिन चलाइसकेपछि यसमा अलिकति बेसार राखेर मजाले एकछिन चलाएर पाक्नको लागि ढक्कन लाएर छोडिदिने। 2 मिनट जति पाकिसकेपछि यसलाई यो चाहिँ मसला तयार हुन्छ। अब एउटा प्लेटमा सेलाउनको लागि छरिदिने। यसरी बनाएको मसला चाहिँ एकदमै मिठो अनि रस पनि बाक्लो राम्रो हुन्छ। एकचोटि हजुरहरू पनि ट्राई गर्नुहोला। अब यता फेरि कराईमा तोरीको तेल अलिकति राखेर अघि राखेको मसलालाई ग्राइन्डरमा यतिको प्युरी बनाउने र त्यसलाई पनि माथिबाट राखेर एकछिन मजाले चलाउँदै पकाउनुपर्छ। अघि पाकेको हुनाले यसलाई धेरै चाहिँ पकाउनु पर्दैन। अब यतिको पाकिसकेपछि यसमा चाहिँ हामीले धनियाँ, जिराको धुलो अनि अलिकति नुन, बेसार अनि तोरीको धुलोलाई राखेर मजाले मिक्स गर्ने, राम्रोसँग चलाउनु पर्छ। हजुरहरूले खोर्सानीको धुलोलाई पनि राख्न सक्नुहुनेछ। मेरो चाहिँ बच्चा सानो भएकोले मैले राखिनँ। तोरीको धुलो अप्सनल हो, हजुरहरूलाई मनपर्छ भने राख्दा हुन्छ, मन पर्दैन भने नराख्दा पनि हुन्छ। तर तोरीको धुलो राखेपछि चाहिँ माछाको झोल एकदमै मिठो बन्छ। अब यसमा मैले अदुवा र लसुनको पेस्टलाई पनि यसरी राखेर एकछिन राम्रोसँग चलाएर पाक्नको लागि ढक्कन लाएर 2 मिनट जति छोडिदिएँ। अदुवा लसुनलाई पनि पकाउनु पर्छ। अब 2 मिनट पछाडि यसो हेर्दाखेरि यत्तिको मसला पाकिसक्यो। अब यसमा चाहिँ हामीले अघि मसला मोलेर राखेको माछालाई राखिदिने। मैले चाहिँ पुरै माछालाई राखेको छैन, आधा माछालाई चाहिँ मैले रस बनाउँदैछु। अब यति राखिसकेपछि यसलाई मजाले एकचोटि मसला लाग्ने गरी चलाउनुपर्छ, सबैतिर मसला लागोस् भनेर। यसो गरिसकेपछि चाहिँ माछा गनाउँदैन। अब यसलाई ढक्कन लाएर फेरि एकछिन पाक्नको लागि छोडिदिने मिडियम फ्लेममा। एकछिनपछि यसलाई फेरि एकछिन खोलेर अब हामीले चाहिँ रस कति राख्ने, अब धेरै बेर पकाउनु पर्छ माछालाई, त्यही अनुसार अलि धेरै तातो पानीको रस राख्नुपर्छ। रस राख्दाखेरि चाहिँ एकदमै मिठो हुन्छ। अब मैले चाहिँ घुमाएर तातो पानीको रसलाई धेरै नै राखेँ। अब यसलाई चाहिँ पकाउनु पर्छ 15-20 मिनट मिडियम फ्लेममा। अब एकचोटि चलाइदिने र ढक्कन लाएर चाहिँ यसलाई 15-20 मिनट पाक्नको लागि छाडिदिने। मिडियम फ्लेममा 15-20 मिनट पकाइसकेपछि यसको रस सुकेर पनि थोरै हुन्छ, बाक्लो हुन्छ र एकदमै मिठो पनि हुन्छ, माछा पनि पाक्छ। अब पाकिसकेपछि यसमा चाहिँ हरियो धनियाँ माथिबाट एड गरिदिने र खानाको लागि सर्भ गर्ने। हजुरहरूलाई मेरो रेसिपी कस्तो लाग्छ, यदि मन पर्यो भने लाइक अनि सब्सक्राइब पनि गरिदिनु होला। अब मैले खानाको लागि प्लेटमा सर्भ गरेर पनि देखाउँदैछु।
हेर्नुहोस् त, हेर्दै खाउँ खाउँ लाग्ने माछाको झोल पनि तयार भयो। हजुरहरू पनि यो रेसिपी एकचोटि ट्राई गर्नुहोला, एकदमै मिठो हुन्छ। Thank you for watching, keep supporting.